भारतमा तपाईँको 500 रुपियाँ नपर्ने इम्बोस्ड नम्बर प्लेट यहाँ यति पर्ने, बङ्गलादेशमा त्यही कम्पनीले ल्याइदिएको त्यति सस्तो पर्ने प्रश्न छ।
नागरिकतामा पनि पछाडिपट्टि चाहिँ त्यहाँ अङ्ग्रेजी भाषा राखिएको छ। यी यावत पक्षहरूलाई चाहिँ उहाँ सम्मानित सर्वोच्च अदालतले ग्रहण गरेर स्वीकार गरेर चाहिँ इम्बोस्ड नम्बर प्लेटको हकमा पनि यो अङ्ग्रेजी प्रयोग गर्नको लागि चाहिँ कुनै संवैधानिक कुनै कानुनी त्रुटि नरहेको भइसकेपछि
होइन, तपाईँहरूको सुन्नुहोस् है, मैले भन्नु खोजेको के भने सरकारी तौर तरिकाबाट सरकारी निकायले र सरकारले नै होइन किन अङ्ग्रेजी नै राख्नुपर्छ भन्ने मानसिकता बनाएर किन अगाडि बढ्यो भन्ने प्रश्न रह्यो क्या।
हजुर। अनि त्यसपछि
किनभने अन्य राष्ट्रहरूमा इम्बोस्ड नम्बरमा आफ्नै तपाईँको मौलिक होइन भाषा प्रयोग गरिएको हुन्छ, नेपालमा हामीले चाहिँ किन नयाँ प्रयोग गरिरहेको छौँ त?
अनि त्यसपछि
यसको पछाडि के?
अनिलजी, म बोल्न चाहन्छु, म यसमा प्रश्न पार्न चाहन्छु। नेपालमा योजनाबद्ध रूपमा दीर्घकालीन रूपमा नेपालको भाषा मास्नलाई नेपालको सर्वोच्च अदालतलाई दुरुपयोग गरेर माफियाको डिजाइनमा यो आदेश जारी गरिएको हो। हामीसँग यो प्रमाण छ।
पर्ने सवारी साधनहरूको नम्बर कम्प्याटेबल हुनुपर्ने भन्ने पनि भएको छ। त्यसले गर्दाखेरि पनि अङ्ग्रेजी भाषालाई प्राथमिकता दिएको हुनसक्छ।
अनि किन बङ्गलादेशमा बङ्गाली भाषा किन भयो त?
अनि अर्को।